संयुक्त आन्दोलनका सहयात्री साथीहरू, यो राष्ट्रियताको लडाईँमा अग्रमोर्चामा खटिनुहुने युवा विद्यार्थी साथीहरू, यो घोराईवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा संयुक्त सङ्घर्ष समितिको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय समितिको तर्फबाट म क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आदरणीय साथीहरू, आज यो देशमा चारवटा मिसनहरू एकैसाथ चलिरहेका छन्। विश्व शक्ति राष्ट्रहरूका विभिन्न चारवटा मिसनहरू एकैसाथ चलिरहेको हामीले देखिरहेका छौँ, जसमध्ये चाइनाले बीआरआई को मिसन लिएर आफ्ना गतिविधि बढाइरहेको छ भने अर्कोतिर भारतले हिन्दू अतिवादको मिसन लिएर नेपालको राष्ट्रिय स्वाधीनतामाथि आँच आउने गरी नेपालका केही राजावादी दलालहरूलाई प्रयोग गरिरहेको छ र अर्कोतिर युरोपियनहरूको मिसन पनि चलिरहेको छ। उनीहरूले चामलका बोरामा बाइबल, कपडाहरूमा बाइबल राखेर नेपाललाई इसाईकरणको मिसन लिएर एउटा क्रीडा स्थल बनाउने दृश्यता गरिरहेका छन्। सँगसँगै अर्को सबैभन्दा बढी खतरनाक मिसनको रूपमा अहिले अमेरिकी साम्राज्यवादले एमसीसी को मिसनलाई लिएर अगाडि बढिरहेको छ। इन्डो पेसिफिक स्ट्राटेजी सैन्य रणनीति अन्तर्गत नेपालको हिमाली क्षेत्रको युरेनियमलाई कब्जा गर्ने, चाइनामाथि आक्रमण गर्ने उद्देश्य सहित खास गरी नेपालको हिमाली क्षेत्रमा सेटेलाइट सिस्टम सेट गरेर ग्लोबल वारको निम्ति उसले नयाँ ढङ्गले सोच्ने कोसिस गरिरहेको छ। त्यसैले आज त्यही एमसीसी को विरुद्धमा हामी सडकमा उत्रिरहेका छौँ। हामीले देखेका छौँ नेपालको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै फेल भएको छ। यसको मतलब संसदीय व्यवस्था फेल भएको छ, बुर्जुवा प्रतिक्रियावादी संसदीय व्यवस्था फेल भएको छ। यही कमजोर अवसर छोपेर अमेरिकी साम्राज्यवाद आफ्नो मिसनमा दृढतापूर्वक अगाडि बढिरहेको देखिन्छ र त्यसलाई सघाउन केही दर्जन नेपाली दलालहरू सक्रियतापूर्वक लागिरहेको हामीले देखिरहेका छौँ। त्यसैले त्यसका विरोधको निम्ति, त्यसको प्रतिवादको निम्ति हामी विगत 2075 सालदेखि यता विभिन्न खालका गतिविधिहरू, राष्ट्रिय स्तरका कार्यक्रमहरू, मेची महाकाली अभियानहरू गर्दै आज यहाँ सडकमा उपस्थित भएका छौँ। आज हामीले यो सडकबाट भनिरहेका छौँ, केही दलालहरूले जो विश्वका केही डिग्री हासिल गरेका, विश्वका विभिन्न कलेजहरूबाट डिग्री हासिल गरेका डाक्टर पद लेख्ने दलालहरूले भनिरहेका छन्, गवारहरूले सडकबाट विरोध गर्दैछन्। तिम्रो डिग्री नेपाली जनताका विरुद्धमा राष्ट्रघात गर्नको निम्ति एउटा लाइसेन्स हो। हामी प्रश्न गर्न चाहन्छौँ डाक्टर बाबुराम भट्टराईलाई, हामी प्रश्न गर्न चाहन्छौँ रामशरण महरोतलाई प्रश्न गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेसका दिग्गज भनिएका नेताहरूलाई प्रश्न गर्न चाहन्छौँ, तिम्रो डिग्री, तिम्रो लाइसेन्स नेपाली जनताका विरुद्धमा राष्ट्रघात गर्नका निम्ति हो। राष्ट्रियताको रक्षा कोही पनि बुद्धिजीवीहरूले, कोही पनि डाक्टर लेखेकाहरूले, कोही पनि कथित दलालहरूले आजसम्म गरेका छैनन्। राष्ट्र निर्माणको इतिहास, राष्ट्रिय स्वाधीनताको इतिहास, राष्ट्रको स्वाभिमानको इतिहास भनेका नेपाली जनता हुन्। त्यसैले यो कुरालाई उनीहरूले बेलैमा बुझेनन् भने उनीहरू चिहानमा पुग्नु पर्नेछ। त्यो कुरा दलालहरूलाई होस भइरहेको छ भन्ने हामी यो मञ्चबाट अनुरोध गर्न चाहन्छौँ। आदरणीय साथीहरू, एमसीसी को हामी किन विरोध गर्दैछौँ? सदनमा पेश भएको दस्तावेज लिएर हामीसँग बहस गर्न को नेताहरू आउनुपर्छ, आउनुहोस्। हामी त्यसलाई भनिरहेका छैनौँ। हामीलाई तिमीहरूले अनपढ भनिरहेका छौँ। तिमीहरूको हातमा भएको, तिमीहरूको बुर्जुवा संसदीय व्यवस्थाको सदनमा भएको दस्तावेज लिएर हामी सडकमा बसेर बहस गर्न तयार छौँ। कुन कुन बुँदामा राष्ट्रघात छ, हामी सडकमा बसेर बहस गर्न चाहन्छौँ। तिमीहरू तयार छौ? तिमीहरू किन चार बार लाएर बीआइसीसीमा चार बार लाएर किन लुकिरहेका छौ? के लुकिरहेका छौँ। आउन सडकमा बहस गर्न हामी तयार छौँ। त्यसैले हामी भनिरहेका छौँ, अमेरिकी साम्राज्यवाद ल्याएको एमसीसी किन घातक छ? यसको पहिलो कुरा के हो भने दुनियाँका कुनै पनि शक्ति राष्ट्रहरूलाई दिने आर्थिक अनुदान संसदबाट पास गर्नुपर्ने बाध्यता हुँदैन। नेपालमा किन बाध्य पारियो? किन बाध्य पारिरहेछ? आजसम्म नेपालमा के कुनै देशले सहयोग गरेका छैनन्? कुनै शक्ति राष्ट्रहरूले सहयोग गरेका छैनन्? अनि आज के अमेरिकाले मात्रै सहयोग गरेको हो? अनि अमेरिकीहरूले ल्याएको एमसीसीलाई हामीले नेपालको कानुनभन्दा संविधानभन्दा माथि मानिदिनु पर्ने? त्यसैले हामीले प्रश्न गर्न चाहन्छौँ, किन संसदबाट पास गर्नुपर्ने बाध्यता छ? यदि सहयोग हो भने अनि अर्कोतिर तपाईँ हामीले सुनिरहेका छौँ, अमेरिकी शासकहरूलाई, अमेरिकी प्रशासकहरूलाई, अमेरिकाको सुरक्षा नीतिसँग काम गर्नेहरूले यो एमसीसी भनेको सैन्य गठबन्धनको निम्ति चाहिँ थालनी गरिएको, यो एमसीसी भनेको सुरक्षा सम्बन्धी चासो राख्ने विषय हो। नेपालको सेनालाई पनि त्यो गठबन्धनमा सहभागी गराउने उद्देश्य छ, यसको रणनीतिक उद्देश्य छ भनेर अमेरिकी प्रोफेसरहरूले समेत बोलिरहेका छन्। यो सैन्य रणनीतिको अङ्ग हो भनेर नेपालका बुद्धिजीवीहरू मात्र होइन, अमेरिकन बुद्धिजीवीहरूले पनि बोलिरहेका छन्। तर नेपालका केही दर्जन दलाल नेताहरूले यो सैन्य रणनीति अन्तर्गत होइन भनेर तर्क गरिरहेका छन्। त्यो बुँदा वाइज रूपमा लेखिएको छ। त्यसैले यो राष्ट्रघाती छ भनेर हामीले भनिरहेका छौँ। अर्कोपट्टि अमेरिकी साम्राज्यवादको जो एउटा घातक नीति छ, खास गरी उसले एमसीसी लागू भएका क्षेत्रहरूमा, खास गरी अमेरिकी साम्राज्यवादले एमसीसी लागू भएका क्षेत्रको सुरक्षाको निम्ति अमेरिकी सेना खटाउने, हतियारधारी सेना खटाउने प्रस्ताव गरेको छ। पाल्पा, मुस्ताङ र चितवनमा त्यसको क्याम्प बनाउने प्रस्ताव गरेको छ। त्यो कुरामा के नेपालका शासकहरूले आँखा चिम्लिएका हुन्? यदि एमसीसी कार्यान्वयनको प्रक्रियामा सडकमा कुनै समस्या पैदा भयो, कुनै दुर्घटना भयो र अर्कोतिर नेपालको कानुनसँग बाजिने गरी एमसीसी पारियो भने नेपालको कानुन फेल हुने र अमेरिकी एमसीसीको कानुन लागू हुने व्यवस्था गरिएको छ। अनि यो राष्ट्रघाती छैन भनेर भन्न मिल्छ? त्यसैले हामीले भनिरहेका छौँ, आज पनि देखिरहेका छौँ, खास गरी विद्युत प्रसारण लाइनको सम्झौता गर्दाखेरि भारतको अनुमति लिनुपर्ने बुँदा राखिएको छ। के नेपाल भारतको एउटा उपग्रह हो? हामीले हाम्रो विद्युत बेच्दाखेरि भारतलाई सोध्नुपर्ने कुन बाध्यताको परिस्थिति सिर्जना गर्दै हुनुहुन्छ तपाईँहरूले? त्यसैले हामीले भनिरहेका छौँ, अमेरिकी साम्राज्यवादले ल्याएको एमसीसी सहयोगका नाममा आयो, सहयोगका नाममा यो एउटा विष हो। नेपाली जनतालाई सहयोगको नाममा विष हालेर मार्ने कोसिस गरिएको छ। त्यसको निम्ति नेपालका सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने परिस्थिति सिर्जना भएको छ। केही मान्छेहरूले तर्क गर्दैछन् अमेरिका शक्ति राष्ट्र हो, टेक्नोलोजीले सम्पन्न राष्ट्र हो भन्दैछन्। त्यो दलालहरूले गर्ने तर्क हो। अहिलेको 21औं शताब्दीमा विकास भएको टेक्नोलोजी जनताले पनि प्रयोग गर्न सक्छन्। त्यो अमेरिकी साम्राज्यवादको चियान खन्ने टेक्नोलोजी पनि हुन सक्छ। त्यसैले हामी जनता डराउनु पर्ने कुनै कारण छैन। केही मान्छेहरूले तर्क गरे जस्तो जो दलालहरूले गर्ने तर्क हो त्यो, जसलाई धेरै बाँच्न डर लाग्छ, जसले अमेरिकनहरूको कालो खाएको छ त्यसले चाहिँ अमेरिकनहरूको तलुवा चाटेको छ, त्यसले चाहिँ के भन्छ टाङमुनि छिर्ने कुरा हो र टाउकोले टेक्ने कुरा हो अमेरिकन दलालहरूका, अमेरिकी शासकहरूका सामु। त्यसैले नेपाली जनतालाई कुनै डर छैन। नेपाली जनता स्वाभिमानी छन्। आजसम्म नेपाल कसैको उपनिवेश भएको छैन। त्यसैले यो स्वाभिमानी नेपाली जनताको निम्ति कुनै डर धाक धम्कीको विषय नेपालका नेताहरूले नदेखाए हुन्छ। यदि जनतालाई धम्क्याउन कोसिस गरियो, आज जनताका हातमा सेना छैन, हतियार छैन र जनताका साथमा एउटा बलियो शक्ति, बलियो चाहिँ एउटा सेना र हतियार सहितको शक्ति छैन भनेर प्रचण्डहरूले हतियार, सेना र जनसत्ता अदालत बुझायो भनेर आज जनतालाई हेप्ने कोसिस गरियो भने फेरि जनताले बन्दुक उठाउन बाध्य हुनेछन्, जनता लड्न बाध्य हुनेछन्। यो कुरा हामीले अनुरोध गर्न चाहन्छौँ। र आज पुलिस दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीले कर तिरेको करले, हामी कर तिर्दैछौँ, यहाँहरू त्यही करले किनेको वर्दी, त्यही करले चाहिँ एउटा दिएको जागिर तपाईँहरू खाँदै हुनुहुन्छ। तपाईँहरू नेपाली रहनुभयो भने मात्रै नेपालको पुलिस रहन सक्नुहुन्छ। त्यसैले आन्दोलनकारीहरूमाथि राष्ट्रिय स्वाधीनताको लडाइँमा तपाईँहरूले कुनै पनि खालको।
गर्न हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू भोलि जागिरबाट फर्किनुपर्छ, तपाईँ नेपाली नागरिक बन्नुपर्छ। अहिले वर्दीको बलमा र बन्दुकको बलमा तपाईँहरूले जनतालाई दमन गर्न कोसिस गर्नुभयो भने त्यो जनतालाई मान्य हुने छैन, जनतालाई मान्य हुने छैन। तपाईँहरूले जनता जबसम्म चुप लागेर बस्छन् त्यति बेलासम्म तपाईँहरूका लाठी, तपाईँहरूका हेलमेटले काम गर्न सक्छन्। जनताले जब युद्धको घोषणा गर्छन्, जनताले जब लड्ने घोषणा गर्छन्, तब ती लाठीले काम गर्दैनन्, ती हेलमेटहरूले काम गर्दैनन्। यहाँको सिडिओ साहब मार्फत मैले भन्न चाहन्छु, गृह मन्त्रालयमा यो कुरा जाओस्। हामी अनुरोध गर्न चाहन्छौँ आदरणीय साथीहरू, हामी राष्ट्रिय स्वाधीनताको सङ्ग्राममा उपस्थित छौँ र हामी भन्न चाहन्छौँ यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, खास गरी यो देशमा दुईटा समस्याहरू जबरजस्त ढङ्गले उठिरहेका छन्। एउटा वर्गीय उत्पीडनको प्रश्न र अर्को वैदेशिक उत्पीडनको प्रश्न। यी दुईटै प्रश्नहरूको हल नेपालका कम्युनिस्टहरूले, क्रान्तिकारीहरूले मात्रै गर्न सक्छन्। त्यसैले आज त्यो प्रश्न हामी छल राजनीतिक पार्टीहरू मार्फत गरिरहेका छौँ र हामीले अनुरोध गर्न चाहन्छौँ सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छौँ। र अहिले हामी भन्न चाहन्छौँ, कोशी गण्डकी टनकपुर र महाकाली सम्झौता गर्ने दलालहरू आज सडकमा उत्रिएका छन्, सदनमा उत्रिएका छन्, नेपालको राजनीतिमा अस्थिरता पैदा गर्ने गरी उनीहरू हिँडिरहेका छन्। त्यसैले हामीले भनिरहेका छौँ कि यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति हामी लड्न तयार छौँ, हामी मर्न तयार छौँ, हामी खरानी हुन तयार छौँ, तर हामी साम्राज्यवादको गोटी दलाल कुनै पनि हालतमा बन्न तयार छैनौँ। र यो देशका शासकहरूले, यो देशका शासकहरू जसले विगतदेखि एउटा राष्ट्रघातको विरासत बनाएर अगाडि बढिरहेका छन्, नेपाली काङ्ग्रेस एमाले जस्ता ठुला बनाउँदा पार्टीहरू राष्ट्रघातको एउटा धब्बाले कालो पोतिएको छ र आज त्यही पोटीमा प्रचण्ड जान कोसिस गरिरहेका छन्। हामीले यो सडकबाट प्रचण्डलाई अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँ राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनुभयो भने मात्रै नेपाली जनताको नेता हुन सक्नुहुनेछ, होइन भने तपाईँ पनि विदेशी दलालहरूको चाटुकार, विदेशीहरूको पैताला चाट्ने दलाल हुनुहुनेछ। त्यसैले हामीले प्रचण्डलाई, नेकपा माओवादी केन्द्रका नेताहरूलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छौँ, राष्ट्रियताको सङ्ग्राममा हामी सबै नेपालीहरू, हामी सबै देशभक्तहरू एक ठाउँमा उभिनुपर्छ, यसका विरुद्धमा हामीले जिहाद छेड्नुपर्छ भन्ने कुरा राख्दै मैले आफ्ना भनाइहरू यही अन्त्य गर्ने अनुमति माग्छु। हस्त क्रान्तिकारी।
धन्यवाद।